पुण्यसँगै सौभाग्य पनि जब प्राप्त हुन्छ, पुण्यले त धन प्राप्त हुन्छ, कुल प्राप्त हुन्छ, नाम पद प्रतिष्ठा प्राप्त हुन्छ, तर पुण्य सँगसँगै जब सौभाग्यको उदय हुन्छ, कृपाको वर्षात हुन्छ, तब मात्र यो श्रीमद् भागवत रूपी महाग्रन्थको भगवानको लीलाको श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ। पुण्यले मात्र प्राप्त हुने भए त देवताहरू त पुण्यवान हुन्, पुण्यका फलले देवलोक प्राप्त हुन्छ, दैवी लोक पुण्यका फलले प्राप्त हुन्छ। यदि पुण्यले मात्र भागवत प्राप्त हुन्थ्यो भने पहिला त देवताहरूलाई प्राप्त हुनुपर्ने, तर देवताहरूको त्यो सौभाग्य नखुलेका कारण, त्यो कृपाको वर्षा नभएका कारण भागवतमा वैश्य वृत्ति अपनाउन खोजेका कारण भागवतलाई अन्य वस्तुसँग व्यापार गर्न खोजेका कारण देवताहरूलाई पनि भागवत प्राप्त भएन। र भागवत श्रवण गरेर राजा परीक्षितले भागवत प्राप्ति गरेको प्रसङ्ग, यो कुराले ब्रह्मालाई आश्चर्य लाग्यो। सत्यलोकमा एकतर्फ भागवत रूपी ग्रन्थलाई राखेर अर्कोतर्फ धर्म कर्म आदिको फल राखेर बुद्धि रूपी तराजुमा तौलाउँदाखेरि तौलमा अन्य सबै शास्त्र श्रवणको पुण्य फलभन्दा भागवत श्रवणको किञ्चित बिन्दु मात्र पनि ज्यादा भारी भयो। यो देखेर समस्त ऋषिगणहरूले तत्क्षण जीवात्मालाई मोक्ष दिने विचार गरेर सप्ताह आदि विधिद्वारा श्रवण गर्दा भागवतले भक्ति एवं मुक्ति दुवै प्राप्त गराउने भएका कारण भागवतको ऋषिहरूले ऋषि परम्परामा रहेर प्रचार प्रसार गरे। र शौनकजीसँग यति भनेर सुतजी भागवतको विषयमा प्राचीन एउटा कथा सुनाउन लाग्नुभयो, इतिहास सुनाउन लाग्नुभयो। भक्त भागवतहरू, भागवतको विषयमा प्रवेश गर्नुभन्दा अगाडि, भक्ति र नारदको संवादमा प्रवेश गर्नुभन्दा अगाडि भगवान श्री नरसिंहदेवको मन्दिर भत्किएको थियो, पुनर्निर्माण गर्दैछौँ। हजुरहरूकै सहयोग र सद्भावले टेलिभिजनका स्क्रिनमा देखिराख्नु भएको छ। गजुर राख्यौँ, चक्रन्यास गऱ्यौँ, त्यस पछाडि पनि केही कार्यहरू अगाडि बढेका छन् जसको फोटो आदि हामीसँग अहिले यहाँ तत्काल उपलब्ध नभएका कारण हजुरहरूलाई देखाउन सकेका छैनौँ। हलको काम सुरु भएको छ, काम धमाधम अगाडि बढ्दैछ, बिमहरू लगाउने काम हुँदैछ भने यता काठ तयारी गर्ने, काठ कुन्ने आदि कामहरू पनि भइ नै राखेको छ। इँटा आदि चाहिँ अर्डर दिएर त्यहाँ चाहिने खालका इँटाहरूको तयारी भइराखेको छ। काम धमाधम अगाडि बढ्दै नै छ र मन्दिर निर्माणका लागि चाहिने अर्थ सङ्कलन भइसकेको छैन। भक्त भागवतहरू, करिब मन्दिर निर्माणको कार्य त 35% सम्पन्न भइसक्यो, अझ 65% निर्माण कार्य बाँकी नै छ। 5100 वर्गफुटमा फैलिएको त्यो मन्दिर करिब 1000 वर्गफुट भक्तहरूको प्रेम, भक्तहरूको उत्साह, भक्तहरूको सद्भावले गरेर करिब 1500 स्क्वायर फिट, 1000 स्क्वायर फिट बन्ने वातावरण भएको छ। अनि सँगसँगै 36वटा स्तम्भहरू छन्, जसमध्ये 16वटा विशेष स्तम्भहरू गर्भगृहभित्र रहेका छन्। 5वटा स्तम्भ भित्री स्तम्भ 3टा र 2टा बाहिर स्तम्भको लागि भक्तहरूले वचन प्रतिबद्धता दिइसक्नु भएको छ। एउटा बाहिरी स्तम्भ र एउटा भित्री स्तम्भका लागि त सहयोग राशि पनि हामीलाई पठाइसक्नु भएको जानकारी आएको छ मलाई, र उहाँहरूका नाममा कार्य धमाधम भइराखेको छ। एकजना माताजीले बाहिरी स्तम्भ निर्माणका लागि भनेर केही समय अगाडि 2 लाख ल्याएर दिनुभएको थियो। हिजो पनि आएर हजुरको जन्मदिन भनेर टिभीमा देखेँ, त्यही भएर आजै दिनुपर्छ यो भनेर म त यहाँ दिन आएँ भनेर यहीँ टेलिभिजनको स्टुडियोमा हिजो आउनुभएको थियो। एकजनाले स्तम्भ निर्माणका लागि भनेर भित्री मूल स्तम्भ मध्येकै एउटा मेरो नाममा हुनुपर्छ है गुरु भनेर युट्युबको कमेन्टमा लेख्नुभएको थियो, पैसा पनि पठाइसक्नु भएछ। यसै गरी ती 36वटा स्तम्भहरू, 20वटा बाहिरी स्तम्भ र 16वटा मूल गर्भगृहभित्रका स्तम्भ, जसले भगवानको त्यो गर्भगृहलाई थेगेर राख्छ, जसमा गजुरदेखि लिएर चक्र हुँदै भगवानको गर्भगृहसम्म अडिन्छ। ती 16वटा स्तम्भहरू यो हामीसँग अब केवल 15 दिन बाँकी छ। केवल 5 महिनादेखि हामी देव टेलिभिजनका माध्यमबाट प्रत्येक दिन साँझ यही समयमा हजुरहरूका घर घरमा आएका छौँ। विभिन्न सन्तहरूबाट हाम्रो किशोर शरण प्रभुजी आउनुभयो, हिजोसम्म चैतन्य कृष्ण प्रभुजी हुनुहुन्थ्यो, श्रद्धेय ईश्वर कृष्ण महाराजजीले कथा गर्नुभयो। यसै गरी विभिन्न व्यासजीहरूले, हाम्रो धर्मेन्द्र कृष्णजीले गर्नुभयो, अनि ऋषिकेश उपाध्यायजी आउनुभएको थियो कपिलवस्तुबाट। यसै गरी विभिन्न व्यासजीहरूले हाम्रो पोखराबाट आउनुभएको थियो, दीपक सापकोटा प्रभुजी, विभिन्न भक्तहरूले सर्वेश्वर सुवेदीजी लगायत विभिन्न कथा व्यासहरूले विगत 5 महिनादेखि भगवानका विभिन्न दिव्य कथाहरू, लीलाहरू, भगवानका दिव्य लीला कथाको चर्चा गर्नुभयो। शास्त्रबाट भक्ति विषयक अनेक प्रसङ्गहरूको चर्चा गर्नुभयो। र अब यो कार्यक्रमको हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। 5 महिनादेखि अनवरत चलिरहेको यस अनुष्ठानको रामकृष्ण कथामृत महोत्सवको अन्त्य अन्त्यतिर आइसक्दा भोलि यहाँबाट फर्केर जाँदा कमसेकम 4-5 महिना मन्दिरको कार्य नरोकियोस्, 4-5 महिनासम्म मन्दिरको कार्यका लागि हात फैल्याउनु पनि नपरोस्, मन्दिरको कार्य पनि नरोकियोस् र अर्को 5-6 महिना पछाडि भक्त भागवतहरू हजुरहरूको प्रेम सद्भाव र सहयोगले मन्दिर यति बन्यो, अब आउनुहोस् नरसिंहधाममा, हजुरहरूको नरसिंहधाममा आएर भगवान नरसिंहदेवको दिव्य दर्शन प्राप्त गर्नुहोस् भनेर भन्न पाइयोस्। यसका लागि हजुरहरूले टेलिभिजनको स्क्रिनमा जो फोन नम्बर दिइएको छ यो नम्बरमा सम्पर्क गरेर सम्भव भए एक एकवटा स्तम्भ, 36वटा स्तम्भ छन्, जसमध्ये 5वटा भइसके, अझ 31वटा छन्। 31वटा मध्येबाट जो 16वटा भित्रका स्तम्भहरूमध्ये 2टा भइसके, श्रद्धेय ईश्वर कृष्ण महाराजजीले एउटा गर्नुभएको छ, 3टा भइसके भित्रका, अब 13वटा छन् भने बाहिरका 20वटा मध्येबाट 18वटा अझ बाँकी रहेका छन्। यसकारण सबै भक्त भागवतहरूले सम्भव भएसम्म स्तम्भ आफैले निर्माण गरौँ, सम्भव भएन भने पनि आफू आफ्नो क्षेत्रको संयोजक बनेर विभिन्न भक्तहरूलाई जोडेर 5-5 हजार 10-10 हजार गरेर 50 जनालाई, 40 जनालाई, 30 जना, 20 जना, 100 जना जति जोड्न सकिन्छ जोडिएर एक एकवटा स्तम्भ निर्माण गरौँ। त्यसका लागि फोन गरेर आफ्नो नाम टिपाउनुहोला र एक एक वर्गफुट त हामी सबैले गर्छौँ नै यो कार्यक्रममा। अब जसले अब गरौँला अब गरौँला भनेर बस्नुभएको थियो उहाँहरूले पनि फोन गरेर अब चाहिँ नाम टिपाइहाल्नु होला है, किनभने अब केवल 15 दिन मात्र हाम्रो यो अनुष्ठान, हाम्रो यो कार्यक्रम, हाम्रो यो रामकृष्ण कथामृत महोत्सव शेष रहेको छ। 15 दिन पश्चात मन्दिरका लागि सहयोग गर्न त मिल्छ, तर यसरी सहजतापूर्वक हामी उपलब्ध नहुन सक्छौँ, किनभने हामीले पनि टेलिभिजन आदिबाट लिएको समय, हामीले किनिएको समय सकिँदैछ। यसकारण हजुरहरूले फोन गरेर आफ्नो नाम टिपाउनुहोला। भक्त प्रहलाद बनेर आफ्ना 3 पुस्ता पितृहरूको नाम चाँदीको इँटामा लेखाएर गर्भगृहमा स्थापित गर्नुहोला, जो गर्भगृहमा तत्पश्चात भगवान श्री नरसिंहदेवलाई स्थापित गरिनेछ र प्रत्येक दिन शास्त्रोक्त ढङ्गले आगम पद्धतिद्वारा पञ्चरात्र विधि विधानपूर्वक 64 उपचार आदिबाट भगवान श्री नरसिंहदेवको नित्य नित्य सेवा हुने त्यो गर्भगृहमा आफ्ना पितृहरूको नाम, आफूले इच्छाएका व्यक्तिहरूको नाम कुँदेर अनि त्यो गर्भगृहमा स्थापित गरिनेछ। त्यसबाट प्राप्य फलले अवश्य पनि सबैको उद्धार हुनेछ र त्यो पितृहरूको पनि कृपा आशीर्वाद बर्सिरहनेछ। भगवान नरसिंहदेवको त भक्त प्रहलाद बनिसके पछाडि भगवानको कृपा आशीर्वाद त स्वतः प्राप्त हुन्छ नै, त्यो बाहेक समस्त पितृगण आदिको समेत तुष्टि हेतु अनि चिरकाल पर्यन्त जबसम्म त्यो मन्दिर रहन्छ तबसम्म हजुरहरूका नाम त्यहाँ रहनेछन्। त्यसकारण सबैले फोन गरेर आफ्नो नाम टिपाउनुहोला। मन्दिर निर्माणमा कमसेकम पनि एक एक वर्गफुट मन्दिर निर्माणमा त सबै सहभागी बन्नुहोला सम्भव भएसम्म। भक्त भागवतहरू, त्यहाँ गौशाला छ, गुरुकुल छ, गाईहरू राखेका छौँ, विद्यार्थीहरू छन्, विद्यार्थीहरू पढ्छन् लेख्छन्, विद्यार्थीहरूका लागि भवनको आवश्यकता छ। भूकम्पले चिरा चिरा परिसकेको भवनमा अहिलेसम्म विद्यार्थीहरू बसेका छन्। भवन बनाउनु छ, मन्दिर बनाउनु छ, गौशाला छ, गाईहरूको सेवामा हजुरहरू सरिक बन्न सक्नुहुन्छ। यसकारण जस जसले जे जे सेवामा गर्न सकिन्छ तत्तत् सेवामा आफ्नो नाम टिपाउनुहोला, फोन गर्नुहोला। हजुरहरूको प्रेम, हजुरहरूको सद्भाव र हजुरको सहयोगले नै मठ मन्दिर र गुरुकुलहरू निर्माण हुने हुन्, बाँच्ने हुन्, गुरुकुलहरूको अस्तित्व रहने हो, संस्कार र संस्कृतिको जगेर्ना हुने हो, हाम्रो धर्म बाँच्ने हो। यसकारण सबैले फोन गर्दै गर्नुहोला। टेलिभिजनको स्क्रिनमा हामीले दुईटा नम्बरहरू दिएका छौँ, त्यो नम्बरहरू हजुरहरूकै लागि हुन्। हजुरहरूको साथ र सहयोग रह्यो भने छिटै नै त्यो मन्दिर निर्माण सम्पन्न हुनेछ। मन्दिर सम्पन्न भए पछाडि त्यो खुसीले गदगद भएर गर्वका साथ हजुरहरूलाई मन्दिर निर्माण सम्पन्न भयो, हजुरहरूको सहयोगले, हजुरहरूको सद्भावले। यसकारण अब मन्दिरमा आउनुहोस्, दर्शन गर्नुहोस् भनेर बोलाउन पाइयोस्। समादरणीय भक्त भागवतहरू, भक्ति र नारदको संवादको विषय प्रसङ्ग सुरु हुन्छ। एकदा हि विशालायम, एकदा हि विशालायम चत्वार ऋषयो मला सत्सङ्गार्थं समायाता दद्रेशुस्तत्र नारदम्। एकदा हि विशालायम, एक समयको कुरा हो, सनकादि ऋषिहरू चत्वार ऋषयो अमलाः, चत्वार ऋषिहरू चार कुमारहरू सत्सङ्ग गर्न सत्सङ्गार्थं समायाता दद्रेशुस्तत्र नारदम्। कुनै समयको कुरा हो, सनकादि ऋषिहरू सत्सङ्ग गर्न भनेर विशालपुरीमा, विशालपुरी भनेको विशालायम भनेको बद्रिका आश्रम क्षेत्र, बद्री क्षेत्रमा आएका थिए। त्यहाँ उनीहरूले यी चार ऋषिहरूले, चार कुमारहरूले बडो उदास अनुहार लिएर मलिन अनुहार बनाएर हिँडिराखेका नारदजीलाई देखेर प्रश्न गरे, सोधे। सनकादिले प्रश्न गर्छन्, हे नारद, तिमी कहाँबाट आयो, कताबाट, कुन बाटोबाट आउनुभयो महर्षि? मुख किन बडो उदास एवं चिन्तातुर देखिन्छ, कारण के होला, किन यस्तो उदास मलिन? हरिभक्त भएर यस्तो मलिन, यस्तो उदास, पक्कै पनि ठुलै सङ्कट, ठुलै दुःख परेको हुनुपर्छ। साना तिना दुःखले, साना तिना सङ्कटले हरिदासहरू, हरिका सेवकहरू चिन्तित हुँदैनन्, दुखी हुँदैनन्। पक्कै पनि कुनै ठुलै दुःख, ठुलै चिन्ता परेको हुनुपर्छ। केले चिन्तित छौ, यस्तो मलिन नत्र किन? हरिदासको, हरिका सेवकको, हरिको नाम कीर्तन गर्ने परम भागवत प्रेमी भक्तगणको यस्तो मलिन, यस्तो निराश अनुहार कसरी?
नारद भन्नुहुन्छ, हे प्रभु, हे ऋषिगण हो, यद्यपि हजुरहरू देख्दा एकदम 4-5 वर्षका शिशु जस्ता देखिनुहुन्छ, बालकै बच्चै देखिनुहुन्छ, यद्यपि हजुरहरू सबैभन्दा पिता अपि पितामह, हजुरबाहरूका पनि हजुरबा हुनुहुन्छ, सबैभन्दा वृद्ध हुनुहुन्छ, पितामह अपि पितामह हुनुहुन्छ। हे प्रभु, भगवान श्रीकृष्ण चन्द्र रहुन्जेलसम्म पृथ्वी सर्वोत्तम लोक थियो। भगवान श्रीहरिका ती चरण कमलले स्पर्श गरिन्जेलसम्म पृथ्वीको अहो सौभाग्यको व्याख्या गरेर साध्य छैन। यो पृथ्वीमा देवलोकका देवताहरू पनि विभिन्न रूपमा, विभिन्न भेषमा, विभिन्न स्वरूपमा आएर भगवान श्री कृष्णचन्द्रले लीला गर्नुभएको यो लोकको दर्शन गर्ने गर्दथे। जब भगवान स्वधाम गर्नुभयो, म त बिल्कुल पृथ्वी तत् त्यस्तै अवस्थामा छिन् भन्ने सोचेर यहाँ आएँ। पृथ्वीमा भएका पुष्कर, प्रयाग, काशी, गोदावरी, हरि क्षेत्र, कुरुक्षेत्र, श्रीरङ्गम, रामेश्वरम आदि अनेक तीर्थहरू भ्रमण गरे। तर पृथ्वीको उत्कृष्टता अब नासिएछ। पृथ्वीको दुर्भाग्य भगवान श्रीले जब छोडेर जानुभयो पृथ्वी सत्य, तप, दया, दान आदि मनलाई सन्तोष दिने सबै कुराहरू, सबै विषयहरू नासिएर निमेड भएर सकिएछन्। सत्यपरायण व्यक्ति छैनन्, सत्यवादी मनुष्य छैनन्, सत्यप्रति कसैलाई प्रेम छैन, सत्य कसैले आलिङ्गन गर्न चाहन्नन्। तपः इन्द्रियको दास भएछन्, इन्द्रियका अधीन भएछन् मान्छेहरू, इन्द्रियद्वारा पेलिएछन्, इन्द्रियको वशमा भएछन्, तपस्या गर्ने सामर्थ्य गुमाएछन्। मन, वचन, कर्म आदि कुनै पनि स्थितिबाट तपस्या गर्न सक्न छोडेछन्। अनि दया भन्ने कुरा व्यक्तिहरूमा लेस पनि रहन छोडेछ। दया त कसरी रहने जसका थालमा भोजनका रूपमा हिंसा, हत्या, आतंक, रक्तपात, अपहरण आदि छ। दया कसरी होस्? जे भित्र गयो त्यही ऊर्जाका रूपमा न परिणत हुने हो। त्यो दयावाला ऊर्जा नै छैन। दान गर्ने स्थिति, मनस्थिति मनसाय व्यक्तिहरूमा घट्दै गएछ। दान गर्न छोडेछन् व्यक्तिहरूले। नारदले बताउँदै हुनुहुन्छ, मनलाई सन्तोष दिने सबै कुरा नासिएछन्। यो त वास्तवमा मनको सन्तोषको कारण पनि सत्य, तपदया, दान हो। परमार्थको मार्ग प्रशस्त गर्ने उपाय पनि सत्य, तपदान, दया हो। जो सत्यवादी छ ऊ सन्तुष्ट रहन्छ, उसलाई कसैबाट केही लुकाउनु छैन, खुसी रहन्छ, शान्ति प्राप्त गर्छ भने सत्य भगवत स्वरूप भएका कारण भगवत प्राप्तिको मार्ग पनि प्रशस्त हुन्छ। सबको बुद्धि भ्रष्ट भएछ। अनि जो साधु सन्त भनेर चिनिएका छन् तिनीहरू पनि बडो पाखण्डी भएछन्, पाखण्ड र आडम्बरमा लागेछन्। बताउँदै हुनुहुन्छ, सबको बुद्धि भ्रष्ट भएको घरमा पत्नीको राज्य भएको, पत्नीको राज्य भन्नुको अर्थ साला जेठान आदि सल्लाहकार हुने, ससुरालीले घर चलाइदिने, पैसो सैसो दिएर होइन अर्ती दिएर चलाइदिने कि पैसो दिएर चलाइदिए त बरु मान्छेले चित्त बुझाउँथे, ऊ अर्ती मात्र दिएर चलाउने, पैसो त पायो अर्ती दिए बापतको सल्लाहकारवाला चार्ज लिएर जाने हो। यत्रो सल्लाहकार नियुक्त गरेपछि पैसो तिर्नु पऱ्यो नि तलब, सल्लाह दिने पैसो लाने। काउन्सिलर भनेर हामी काउन्सिलिङ गर्न जान्छौँ नि, पैसा तिर्दैनौँ। त्यस्तै गरी कलिको बारेमा भन्दै हुनुहुन्छ, दाजुभाइ बिच मारामार काटा काट झै झगडा हुने, साला र जेठान बडो प्यारा लाग्ने, सल्लाहकार हुने, तिनैले घर चलाइदिने। अनि स्त्री पुरुषमा बडो कलह मात्र देखिने, केवल स्वार्थका लागि सम्बन्ध हुने, स्वार्थ सक्यो सम्बन्ध सक्यो, चिन्जानै हरायो चिन्नै नचिन्ने, सँगै एउटै कोठा 10 वर्ष सुत्या साथीले 2-4 वर्ष पछाडि चिन्नै छोड्ने स्वार्थ सकिएपछि। अनि आश्रम तीर्थ आदि पनि विधर्मीले अधिकार जमाएको, यो त हामीले देख्न सक्छौँ। पशुपतिनाथको पदेन अध्यक्षको हुन्छ, धर्म सकाउनुपर्छ भन्ने मन्त्री प्रधानमन्त्री हुन्छन्। पशुपति विकास कोषको प्रमुख संरक्षक को हुन्छ? प्रधानमन्त्री। भोलि के देखि नै सक्यो, हिजो अस्ति अहिले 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 हिजो अस्ति भोलि पर्सि, इतिहास वर्तमान भविष्य सबैमा विधर्मी अधर्मी पापी दुष्ट दुरात्मा दुराचारीहरू प्रधानमन्त्री हुने। अनि तिनीहरू मुक्तिनाथदेखि पशुपतिनाथ देवघाटदेखि लिएर सबैतिरका ती चाहिँ संरक्षक हुने, सबैतिरका ती चाहिँ अध्यक्ष हुने। तिनैले त्यहाँका अध्यक्ष सदस्य समिति नियुक्त गरिदिने, त्यहाँको बजेटमा तिनकै हालीमुहाली हुने, त्यहाँको पैसा लगेर कहाँ कहाँ के के गर्ने तिनले नै निर्णय गर्ने। आश्रम तीर्थमा विधर्मीहरूले अधिकार जमाएका छन्। पृथ्वीमा भएका यस्ता दुष्कर्म हेर्दै देख्दै घुम्दै फिर्दै म भगवान श्रीकृष्णचन्द्रको लीला भूमि यमुनाको तट वृन्दावनमा पुगेँ। अनि त्यहाँ मैले बडो आश्चर्य देखेँ। आश्चर्य त मासतिर देखिया पनि कहाँ आश्चर्य छैनन् र। अब जसले धर्म सकाउनुपर्छ भनेका ती चाहिँ धर्मका आस्थाका केन्द्रबिन्दुहरू मठ मन्दिर तिनका कब्जामा, तिनले कब्जा गर्ने, मठ मन्दिरबाट कर उठाउने अनि रक्सी खाने, मठ मन्दिरमा चढाएको चढोत्तरीले नेताहरूले आफ्ना कार्यकर्तालाई भर्ती गर्ने सबभन्दा पहिला त्यहाँ समितिमा, अनि ती त्यहाँ भर्ती भएका ती दुष्ट दुरात्मा दुराचारीहरूले भक्तहरूले प्रेमपूर्वक आस्था र श्रद्धाले चढाएको भेटीले तलब खाने, त्यो तलबले रक्सी खाने, त्यसले मासु खाने, त्यसले हिंसा गर्ने, आतङ्क फैल्याउने। अनि त्यस पछाडि नेताका पछि झोला बोकेर यहाँनिर चाहिँ एउटा पट्टी बाँधेर जिन्दाबाद र मुर्दाबाद भन्दै उफ्रिने, राष्ट्रको कुनै धर्म हुन्छ भन्दै उफ्रिने हुँदैन। भन भने के हुन्छ भन्ने त अहिले देखिरहेछौँ नि। राष्ट्र विधर्मीहरूको हातमा पुग्यो भने राष्ट्रको धर्म हुँदैन। त्यो नभएपछि अधर्मले राज गर्छ। अधर्मले राज गरे पछाडि अन्याय अत्याचार बढ्न लाग्छ, दण्डहीनता बढ्न लाग्छ, भाइचारा र एकतामा टुटफुट आउँछ, अनि जाल झेल गर्न सक्नेहरू माथि पुग्छन्, सत्मार्गमा लागेकाहरू दब्बेका दब्बे हुन्छन्। राज्यको धर्म भयो भने यस्तो हुँदैन, राज्यको धर्म भएन भने चाहिँ अधर्मी हुन्छन्, अधर्मी भएपछि अधर्मको प्रचार हुन्छ। र राज्यको धर्म हुन्छ कि हुँदैन प्रश्न होइन, राज्यलाई धार्मिक बनाउने कि नबनाउने प्रश्न हो। राज्यको धर्म हुँदैन होला, मैले पनि माने ल हुँदैन, तर राज्यलाई धार्मिक बनाउन त मिल्छ होला नि। राज्यको धर्म हुँदैन भनेर अधार्मिक राज्य बनाउनु पर्ने अनि अधर्मी हुनुपर्ने विधर्मी हुनुपर्ने त हुँदैन होला नि। धार्मिक राज्य त स्थापना गर्न मिल्छ होला नि, आफै हुँदैन भने पनि। जहाँ राज्यको धर्म हुँदैन भने धार्मिक बनाउनु पर्यो, अधर्मी त बनाउनु भएन नि, विधर्मी त बनाउनु भएन नि, पापाचारी दुराचारी त बनाउनु भएन नि। त्यसकारण राज्यको धर्म हुन्छ कि हुँदैन, राष्ट्रको धर्म हुन्छ कि हुँदैन प्रश्न होइन। प्रश्न राज्यलाई धार्मिक बनाउने कि नबनाउने, राज्यलाई धर्मको सिद्धान्तमा चलाउने कि नचलाउने भन्ने हो। राज्यलाई धर्मका सिद्धान्तमा चलाउने कि नचलाउने त धर्मको मार्गमा राज्य र राज्यका जनताहरूलाई, राज्यका व्यक्तिहरूलाई, त्यहाँका सम्पूर्ण जीवात्माहरूलाई धर्मको मार्गमा लाने कि नलाने, डोर्याउने कि नडोर्याउने, त्यो चाहिँ मुख्य कुरा।